आज म रेडी भएर जाँदैछु स्वास्थ्य शिविरको लागि। मेलौली भगवतीको मन्दिरको प्राङ्गणमा हुन गइरहेको जात्रा 18 र 19 गते त्यहाँ शहीद लठी राजपूत दयाल स्मृति प्रतिष्ठानले 2 दिने मेलामा स्वास्थ्य शिविर सञ्चालन गर्दैछ। हो, म त्यसै स्वास्थ्य शिविरमा आफ्नो योगदान दिन गइरहेको छु। होइन भने जात्रा मलाई खासै इन्ट्रेस्ट लाग्दैन। अरू वर्ष पनि एक दिन हेर्छु, 2 बजे 3 बजे घर पुगिहाल्छु। म गौरा पर्व पनि आउँदैन, नवरात्रि आउँदैन, तिजमा आउँदैन। तर यो वर्ष भने अघिल्लो वर्षको जस्तै 2 दिन स्वास्थ्य शिविरमा सहभागी हुनेछु। म चाहिँ हिँडेर नै आएको छु, आउन लागेको छु, 4 घन्टा लाग्छ। अनि यसो भिनाजुलाई फोन गरेको, फ्री हुनुहुन्छ भने तल आइदिनु भनेर। भिनाजु पनि आउनुभयो। भिनाजुलाई पनि एकदमै धेरै धन्यवाद। मलाई भन्दै हुनुहुन्थ्यो मजा छ तिमीलाई त मोबाइल चलाउँदै हिँडिराखेको छ भनेर भनिराख्नुहुन्थ्यो। तर उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद, उहाँले चाहिँ सहयोग गर्नुभयो। र म आज मेलौली पिएससी केशरपुर बस्दैछु। त्यहाँका स्टाफहरूले गेटमै welcome गर्नुभयो, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म यहाँ चाहिँ पिएससी बसेको छु र पिएससीको नाइट स्टाफलाई मैले छुट्टी दिएँ। उहाँको फ्यामिली आउँदै थियो जात्राको लागि। मैले भने म यहाँ बसिराखेको छु, म हेरिहाल्छु नाइट ड्युटीमा, तपाईँ छुट्टी लिनु भनेर मैले उहाँलाई छुट्टी दिएँ। उहाँले यति माया दिनुभयो, सपोर्ट दिनुभयो भने चाहिँ मैले पनि केही न केही त गर्नुपर्छ नि उहाँहरूको लागि। यो चाहिँ हाम्रो पिएससी। यसपछि चाहिँ म गएँ मार्केटतिर हुँदै मेलौली मन्दिरसम्म गएँ। तयारी भइ नै राखेको छ, सबैजनाले तयारी गरि नै राख्नु भएको छ। र यसो भगवान्जीको, माता भगवतीको पनि आशीर्वाद लिएँ। साथै दयाल प्रतिष्ठानको शिविरमा पनि गएँ। टेन्ट हालिसकेको रहेछ, एकदमै सुन्दर तरिकाले टेन्ट हालिसकेको रहेछ। शिविरमा के के हुन्छ भने प्राथमिक उपचार, सामान्य चोटपटक लागेको, रुगाखोकी, टाउको दुख्यो, पेट दुख्यो, ग्यास्ट्रिकको उपचार, प्राथमिक उपचार भनौँ, परामर्श सेवा, साथसाथै रक्तचाप मापन र निःशुल्क पानी वितरण पनि हुनेछ। र त्यसपछि पुगेँ म पिएससी, आफ्नो क्वार्टरमा पुगेँ भनौँ न, पिएससीको क्वार्टरमा पुगेर रेस्ट गर्दैछु। भोलि बिहान फेरि तयारी हुनु गर्नु छ।